नेपालमा सती प्रथाको विधिवत अन्त्य भएको 100 वर्ष पुग्यो। विक्रम सम्वत 1977 असार 25 गते तत्कालीन श्री 3 महाराजा तथा प्रधानमन्त्री चन्द्र शमशेर राणाबाट यसको घोषणा भएको थियो। भनिन्छ यो घोषणाको विरोध स्वयं महिलाबाट भएको थियो र सती प्रथा अन्त्यको घोषणा प्रभावकारी ढङ्गले कार्यान्वयन भयो। पतिको मृत्युपछि पत्नीलाई पनि चितामा सँगै जलाएर मार्ने यो प्रथा हिन्दू समाजको एउटा कलङ्क हो। बुद्धको समयसम्म पनि सती प्रथा नभएको कुरा बौद्ध तथा जैनी साहित्यबाट थाहा हुन्छ। सम्भवतः शुङ्गकाल वा त्यो भन्दा पछाडि गुप्तकालमा मात्रै यसको थालनी भएको हुनुपर्छ। यद्यपि यो नेपाल र भारतमा अत्यन्तै प्राचीन कालदेखि हिन्दू समाजमा चलिआएको प्रथा हो भन्ने भ्रम रहेको छ। पछि लेखिएका धार्मिक साहित्यले पनि त्यस्तो भ्रम छर्ने काम गरे। समाजमा यसको पालना सबैले गर्थे भन्ने भ्रम पनि नेपाल तथा भारतमा रहेको छ। हिन्दू समाजमै पनि सीमित वर्ग र स्वार्थमा मात्रै प्रचलनमा रहेको यो प्रथा अन्य धार्मिक समुदायमा हुने कुरै भएन। नेपालको इतिहास लिच्छवी कालमा पनि विशेषतः राजा मानदेव प्रथमबाट अलि खुल्छ। राजा धर्मदेवको अकस्मात मृत्युपछि रानी राज्यवती सती जान चाहेकी थिएनन्, तर राजा मानदेवले आमालाई सती जानबाट रोक्न आत्महत्याको धम्की समेत दिएर रोकेको कुरा चाङ्गुनारायणको अभिलेखमा स्पष्ट लेखिएको छ। पतिको मृत्युपछि सती जाने वा सतीव्रत बस्ने दुई विकल्प रहेको कुरा विष्णु धर्मोत्तर पुराण, नादर स्मृति आदि हिन्दू धार्मिक ग्रन्थहरूमा उल्लेख छ। यही मान्यता अनुसार भौमगुप्तकी आमा आभिरी, जयदेवकी आमा वत्सदेवी र अरू पनि सती नगई सतीव्रत भएर बसेको थाहा हुन्छ। उनीहरूले उमेर पुगेपछि कुनै पुरुषसँग गरिने विवाह सामाजिक दायित्व मात्रै हो र सुपारी फिर्ता गरेर एकतर्फी रूपमा सजिलैसँग पारपाचुके गर्ने अधिकार प्राप्त गर्न सक्थे। लोग्ने चितामा जलिरहेको अवस्था वा त्यसपछि नै पनि सुपारी फिर्ता गरेर पारपाचुकेका सम्पूर्ण विधि विधान पूरा गर्ने चलन केही दशक अघिसम्म भएको नेवार समाजमा सती प्रथा वा सतीव्रतको कुरा असान्दर्भिक देखिएको छ। विभिन्न समयको सामाजिक जीवन चित्रण गरिएका हजारौं लोकगीतहरू सङ्कलित छन्, तर त्यसमा सती प्रथाको सन्दर्भ नपाइनु उल्लेख्य कुरा हो। राजा रणबहादुर शाहकी जेठी रानी राजराजेश्वरीको सतीगमनको वर्णन गरिएको एउटा लोकगीत भने पाइन्छ। हेलम्बुमा निर्वासित जीवन बिताइरहेकी रानीबाट भविष्यमा खतरा आउन सक्ने सम्भावना देखेर तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले दिवंगत राजाको दाह संस्कार सम्पन्न भएको कयौं दिनपछि पनि हेलम्बुबाट काठमाडौँ झिकाई सती पठाएका थिए। यही वर्णन सो गीतमा रहेको छ, तर रानीको नाम विजयवती उल्लेख हुनुको कारण चाहिँ बुझिँदैन। प्राप्त लिच्छवीकालीन अभिलेखहरूमा कुनै महिला सती गएको नपाइए पनि यो प्रथा छँदै थिएन भन्न सकिन्न। मध्यकालीन अभिलेखहरूमा बहुविवाहको प्रचलन अत्यधिक भएको र दर्जनौं रानी दिवंगत राजाहरूसँगै सती जाने गरेको वर्णन पाइए पनि यो सबैमा लागू नभएको वा इच्छा अनुसार हुने गरेको पाइन्छ। रानीहरू देवलदेवी र पदुमला देवी सती गएनन्, बरु उनीहरूले तत्कालीन राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गरेका थिए। यसरी नै पति गुमाएका राजकुमारी नायक देवी राजा रुद्र मल्लकी छोरीले पूर्ण विवाह गरेको पाइन्छ। राजा पार्थिवेन्द्र मल्ल ईसा 1680 1687 को मृत्युपछि रानी रिद्धिलक्ष्मी मल्ल सती गएनन्, बरु बालक राजा भूपालेन्द्र मल्ल राजा प्रताप मल्लका नातिलाई गद्दीमा राखी प्रधानमन्त्रीको सहयोगमा राज्य चलाइन्। महिलालाई जबरजस्ती गरेर भए पनि सती पठाउने गरिन्थ्यो भन्ने कुराको प्रमाण पशुपति आर्यघाटमा रहेको संरचनाको अवशेषबाट बुझिन्छ। सती प्रथाको प्रचलन राजनीतिक दाउपेच तथा सम्पत्तिमाथिको अधिकारमा आधारित देखिन्छ। हिन्दू समाजभित्रै अधिकांश नेपाली हिन्दू महिलाहरू सतीव्रत बस्ने गरेको पाइन्छ। विधवा विवाहको सन्दर्भले सतीव्रत तोडिन पनि सक्ने रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। तत्कालीन मल्ल हिजो आज नेवार समुदाय अन्तर्गत हेरिने राज परिवार आफूलाई विशिष्ट र हिन्दू धर्मपरायण मान्ने भएका कारण करबल वा राजीखुसीले सती जाने बेग्लै हो, नत्र नेवार समाजमा सती प्रथा देखिँदैन। हिन्दू बाहेक अन्य धर्मावलम्बीहरूमा यो प्रथा हुने कुनै सम्भावना नै भएन। तर सती प्रथा परम्परादेखि व्यापक र अनिवार्य रूपमा सबैले मान्दै आएको जसरी चित्रण गर्नाले नेपाली समाजलाई बुझ्न पहिले मात्र होइन, अहिले पनि अल्मलाइरहेको छ। भारतमा सती प्रथा बन्द हुनुपर्ने चिन्तन केही समाज सुधारक हिन्दू अभियन्ताहरूबाट भएको थियो भने अङ्ग्रेज सरकारले पछि सती प्रथालाई गैरकानुनी घोषित गरिदिएको थियो। त्यसैको सिको गरेर जङ्गबहादुरले पनि सती प्रथाको अन्त्य गरेका थिए, तर मृत्युपछि उनकै रानीहरूलाई भाइ धीर शमशेरले जबरजस्ती सती पठाएका कारण प्रभावकारी हुन पाएन। चन्द्र शमशेरले भने सती प्रथालाई प्रभावकारी ढङ्गले अन्त्य गराउन सफलता पाएका थिए।